आजको हाम्रो यो लोकार्पण समारोहमा टाढा टाढाबाट आउनुभएका सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी, शुभचिन्तक सबैलाई सम्बोधनमा राख्दै आजका मुख्य अतिथि, सभापति अनि अन्य विशिष्ट अतिथिहरूलाई सम्बोधनमा राख्दै म मेरो छोटो दुई शब्द तपाईँहरूको अगाडि राख्न गइरहेको छु। र यो कुराहरू अब कुरा भन्ने कुरा जति नै गरे पनि कुरै हो र म मेरो कुरा छोटकरीमा तपाईँहरूको अगाडि राख्छु। आज तपाईँहरू आइदिनु भएको छ यति टाढोबाट हामीलाई सम्झेर र यो बराल बगैँचामा हाम्रो यो चौथो कृति विमोचन भएको छ र यो कृति चौथो कृतिमा आइपुग्दाखेरि मेरो आफ्नो कृति जो आज विमोचित भइरहेको छ कथा सङ्ग्रह, र यो कथा सङ्ग्रह प्रकाशन गरिदिनु भएकोमा प्रकाशन संस्था देवीका मणि प्रकाशनलाई म सधैँ हृदयमा राख्नेछु र उहाँहरूको प्रकाशनद्वारा आज मेरो यो कृतिले नेपाली साहित्य आकाशमा उदाउने अवसर पाएको छ र यसको निम्ति म देवीका मणि प्रकाशनको निर्देशिका देवीका खवास सुब्बा गुरुआमालाई धन्यवाद भन्छु। अनि यही कृति सम्बन्धी मलाई र यो कृतिमाथि वरिष्ठ कथाकार जो गोरुबथानबाट हुनुहुन्छ र मलाई साह्रै मन परेको कथा उहाँको बिरिमफुल कथाका कथाकार प्रदीप गुरुङ सर, जसले यो कृतिमाथि भूमिका लेखिदिनु भएको छ र सरलाई पनि म सधैँ सम्बोधनमा राख्छु। र मलाई कथा लेख्नमा प्रेरणा मिलेको सरको बिरिमफुल कथा पढेपछि नै मैले कथा पनि यस्तो हुँदो रहेछ है भनेर लेख्ने एउटा आँट गरेँ र सर मेरो रोल मोडल पनि हुनुहुन्छ। र त्यसरी नै यो कृतिको निम्ति आवरण चित्र तयारी गरिदिनु हुने मेरो अभिन्न मित्र निरज खाम्बेनज्यू जो सिङ्गुलीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्बोधनमा राख्छु। र त्यसरी नै यो किताबको निम्ति अहोरात्र सबैले खटिदिनु भयो, जसले खटिदिनु भयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई मैले सम्झनामा राखेको छु। र अर्को कुरा, आज हामी यहाँ भेला भएका छौँ र यो जो गृह छ बराल बगैँचा र बराल बगैँचाका संस्थापक स्थापक आदरणीय दाजु अरुण बरालज्यू, उहाँलाई धन्यवाद नदिकन मेरो दुई शब्द अधुरै रहन्छ। तर आज दुःखको कुरो दाजु हामीसँग हुनुहुन्न, किनभने दाजुले भन्नुभयो मलाई, भाइ म त एकदम बिसन्चो भएँ, म आउन सकिनँ भनेर अरुण दाजुले भन्नुभयो र आज अरुण दाजु आउन सक्नु भएन। र यहाँ हामी जुन कार्यक्रम गरिरहेका छौँ र तपाईँहरू सबैजनालाई अवगत गराउँ, यहाँ हामीले कार्यक्रम गर्दाखेरि जति पनि समारोहहरू गरिँदाखेरि यहाँनिर कुनै पनि शुल्क तिर्नु पर्दैन। यो हाम्रो अरुण दाजुको एउटा उदार हृदयको उदाहरण हो। र हामी यहाँ बसिरहेका छौँ, यो विन्टरभरि हामी बसिरहेका छौँ र हामीलाई धेरै वर्षदेखि आदरणीय समाजसेवी उद्योगपति दाजु अरुण बरालले यहाँ बस्ने मौका दिनुभएको छ। र यसरी नै अगाडि मैले सम्बोधनमा राख्दै जाँदा आज जति पनि मिडियाकर्मीहरू आउनुभएको छ, सङ्घ संस्थाबाट आउनुभएको छ, सबैलाई यो तपाईँहरूले हामीलाई दिनुभएको प्रेम, सरोजा अर्जुनलाई दिनुभएको प्रेमलाई हामी सधैँ मनमा राख्नेछौँ। र मैले आज जे गरिरहेको छु, जति गरिरहेको छु, अब समय म तपाईँको धेरै लिँदिनँ, तर पनि मैले भन्नै पर्ने हुन्छ। र मेरो यो व्हिलचेयर लाइफ अब एक हिसाबले सोझै हिसाबले गर्ने हो भने 25 वर्ष हुने लाग्यो। 25 वर्ष भनेको एउटा युग नै हो र मोटामोटी 23 वर्ष कम्प्लिट भयो। र यसरी 23 वर्षसम्म व्हिलचेयरमा बसेर अब म बस्तीको मान्छे, अब बारी खन्न जान त म सक्दिनँ, अब उठ्नै सक्दिनँ। र मैले अब के गर्ने त देशलाई, गाउँलाई र समाजलाई भन्दाखेरि कलमले नै केही कुरा लेखेर दिने जमर्को कसेको छु। र तपाईँहरूले सधैँ माया दिइरहनु भएको छ, मेरो कलमलाई प्रेम गर्नुभएको छ। तपाईँहरू सबैलाई फेरि पनि म नमन गर्दछु। र मलाई यहाँसम्म आउने मेरो यात्रामा अब यो 17 वर्षसम्म म एक्लै थिएँ है, मेरो बाबा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो। तर समयले सबैजनालाई बालुवाको त्यो खोलाको बालुवा जस्तो उडाएर कता कता पुऱ्यायो। अन्तमा म एक्लै बनेँ र एक्लै बन्दाखेरि मेरो जीवनमा 2000 सालमा सरोजा बान्तवा मेरो जीवनसाथी बनेर आएपछि र मैले फेरि कलम चलाउन थालेँ। र सरोजा बान्तवा मेरो जीवनमा आएपछि हामीले प्रत्येक वर्ष यहाँनिर यसरी कृतिको लोकार्पणहरू गरिरहेका छौँ। र मैले साहित्यको क्षेत्रमा केही गर्न सकिरहेको छु र म सँगसँगै सरोजाले पनि केही गरिरहेकी छिन्। मलाई बिहान बेलुकाको खानेकुरा पकाएर खुवाएर, नर्सको काम गरेर है, अब घरेलु कामहरू गरेर उब्रेको समयलाई पनि उसले पनि कलमहरू चलाइरहेकी छ र हाम्रो यो सहयात्रामा, हाम्रो यो साहित्यिक यात्रामा, हाम्रो जीवन यात्रामा हामीलाई यहाँनिर जतिजना साथीहरू हुनुहुन्छ, जतिजना आउनुभएको छ, दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हामीलाई प्रत्येक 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 क्षेत्रमा सधैँ सहयोग गर्नुभएको छ। र यो साहित्यिक क्षेत्रमा मात्र होइन, हामीलाई हाम्रो घरेलु जीवनमा पनि दैनिक सहयोग गर्नुभएको छ। सबै सबैलाई मैले सम्बोधनमा राखेको छु। र अर्को अब कुरा फेरि म के राख्छु भनेदेखि बितेको वर्ष हामीले सरोजा अर्जुन भनेर हाम्रो कृति निकालेको थियौँ, एउटा कविता सङ्ग्रह। र त्यति बेला हाम्रो आदरणीय युवराज काफ्ले सरले भन्नुभयो, सम्भवतः भारतबाट लोकनाथ शास्त्रीद्वारा निकालिएको यो कृति पहिलो हो भनेर भन्नुभयो। र यसपालि पनि लोकनाथ शास्त्रीको कृति निकालेको छौँ हामीले र यसपालि चाहिँ हाम्रो आफ्नो आफ्नै छ। र यो पनि सायद एउटा नयाँ कुरा हो कि अब यो पनि छानबिन गर्नुपर्ने कुराहरू नै हो। र अब अन्य कुराहरू यो मञ्चहरू तयारी गर्नुमा अनि यहाँ हामीलाई धेरैवटा कुरामा व्यवस्था मिलाइदिनुमा यहाँका स्थानीय भाइहरू बहिनीहरू सबैले सहयोग गर्नुभएको छ। र विशेष फाराबारी प्राइमेरी स्कुल जो छ र उहाँ स्कुलका प्रधानाध्यापक विजय सरले हामीलाई प्रत्येक वर्ष चाहिने कुराहरू धेरै कुराहरू दिनुहुन्छ र फाराबारी प्राइमेरी स्कुललाई पनि म सम्बोधनमा राख्छु। र यसरी मैले सम्बोधनमा राख्ने क्रममा मैले कति कुराहरू छुटाएँ होला, मैले बिराएँ होला र मैले काहीँ केही कुरा छुटाएँ भने यहाँहरूबाट म क्षमा चाहँदै, माफी माग्दै र आजको समारोहमा यसरी आइदिनु भएको छ र धेरैजना साथीहरू आइदिनु भएको छ। र मलाई आज अति खुसी लागेको छ, मेरो स्कुल जीवनका सहपाठी भूतपूर्व सभासद चन्द्र लामा आउनुभएको छ। र म किन बखानिँदैछु भने एक बेला थियो त हामी सँगै कलेजमा कुराहरू गर्थ्यौँ होइन, आफ्नो विचारहरू राख्थ्यौँ र समय धेरै बिते तापनि अब साथीहरूले माया मारेका छैनन्। र विशेष मेरो कलेज जीवनका मित्र चन्द्र लामालाई म सम्बोधनमा राख्छु है। र यसरी नै धेरै साथीहरूले, हुनु त अब यो म यसरी नभकाइनै पर्ने, मान्छेको मन हो, संवेदना हो है, यो काहीँ न कहीँबाट निस्किन्छ। र आज खुसी लागेको छ, साथी त्यत्रो टाढाबाट आउनुभयो र मैले साथीलाई मात्र समाधानमा राखेको होइन है, यहाँनिर धेरैजना हामीले यहाँ भेटेकाहरू, मसँग जोडिएकाहरू सबैजना आउनुभएको छ। तर त्यो बाल्यकालको जुन एउटा मित्रता हुन्छ नि, त्यो मित्रताले चाहिँ एउटा यो कालजयी सम्बन्ध राख्दो रहेछ क्या। अब यो चाहिँ एउटा यस्तो हुँदो रहेछ कि अब यत्रो समय बित्यो, अब साथीसँग मेरो भेटघाट भएका 40 वर्ष बित्यो होला, तर पनि त्यो मित्रता त्यतिकै छ है। र यसरी नै आज सबैजना आउनुभएको छ र सबैजनालाई मैले सम्झनामा राख्दै यो समारोहमा यसरी भेटघाट भयो। र अघिल्लो वर्ष पनि हामी फेरि नयाँ केही लिएर आउँछौँ र जबसम्म यो जीवन रहन्छ र यो मैले गर्नु सक्ने भनेको कलम मात्रै हो र कलम चलिरहन्छ र यसरी नै सधैँभरि तपाईँहरूको प्रेम पाइरहन्छु भन्ने लागेको छ। र अहिलेलाई म तपाईँहरू सबैबाट बिदा लिएँ। हवस् त, धन्यवाद।